होइन हाम्रो भोट चेलीबेटी बेच्नेलाई, होइन होइन हाम्रो भोट चेलीबेटी बेच्नेलाई, हाम्रो भोट मजदुरको मादललाई, हाम्रो भोट मजदुरको मादललाई।
यो गीतका सर्जक हुनुहुन्छ वजीर सिंह विश्वकर्मा।
अब कतिपय भाइ बहिनी हामीबाट हमेसा सधैँ सधैँको निमित्त बिदा भएर पनि गएका छन्, दुःखको विषय त्यो एउटा हो।
उहाँ
जसमा सानै केटाकेटीहरूसँग हामी खेल्दा
बाबु
हुन त हो, केटाकेटीहरूको बिचमा लडाइँ भए पनि जब मुक्का यताउताबाट मुक्का हानिसकेपछि पनि तिनलाई सम्झाउनु पनि गाह्रो हुन्थ्यो। सम्झाए पनि नमानेपछि मैले पनि कतै मुक्काहरू पनि दिएँ होला, ती केटाकेटीलाई दुःख त दिएँ। तर
एउटा मादल र खैँजडीको भरमा हामीले त्यो टिम पनि तयार गऱ्यौँ। र त्यस्तै किसिमले अर्को एउटा समस्या के थियो भने म विद्यालयको शिक्षक थिएँ अनि अब 10 to 4 मैले विद्यालयमा टाइम दिएर बेलुका र बिहान म यो सांस्कृतिक टिमलाई तयार गर्ने क्रममा बाहिर मान्छेहरूले देख्ने मान्छेहरूले अथवा त्यति बेलाका मजदुर किसान पार्टीभन्दा बाहिरका अन्य पार्टीका मान्छेहरूले हाम्रो रिस गर्थे।
हाम्रा विनोद गुनगुनाइरहन्थे, कहिलेकाहीँ अब गीत अरूै भए पनि गुनगुनाउने बानी थियो। त्यो प्रभाव पनि फल त्यही हो, त्यही देखेकै कारणले भएको हो। त्यसपछि गएर बिस्तारै गतिविधि हामी गर्दै थियौँ। 2056 सालको इलेक्सनमा अब राष्ट्रिय चुनावमा प्रतिनिधि सभाको चुनाव भनौँ, त्यो चुनावमा दैलेख जिल्लामा नेपाल मजदुर किसान पार्टी जिल्ला समिति दैलेखको मिटिङ थियो। त्यो मिटिङमा प्रस्तावको रूपमा अब लिने म हुँ, त्यसमा यो भन्दाखेरि चाहिँ बढी नहोला। अनि साथीहरूले हुन्न भन्ने कुरो गर्नुभयो। किन? हामीलाई थाहै छैन गीत कसरी बनाउने अनि गतिविधि कसरी गर्ने भनिसक्यो।
को बहिनी कहाँ हो घर कतातिर जाने,
को बहिनी कहाँ हो घर कतातिर जाने,
परिचय माग्दो भया दुःख केही नमान्या,
परिचय माग्दो भया दुःख केही नमान्या।
घर त दाइ दैलेख जिल्ला पश्चिम ठाउँमा,
घर त दाइ दैलेख जिल्ला पश्चिम ठाउँमा,
सङ्गठनलाई विस्तार गर्न हिँड्दैछु गाउँ गाउँमा,
सङ्गठनलाई विस्तार गर्न हिँड्दैछु गाउँ गाउँमा।
देउडा गाउने क्रममा त्यति बेला पनि हामीलाई त्यही समस्या थियो कि केटी मान्छे थोरै एकजना मात्रै, केटाहरू अब धेरै हुने भएको हुनाले त्यति बेला केटालाई पनि केटी बनाएर खेल खेलाउनु पर्ने बाध्यता थियो। त्यति बेला एकजना मात्रै केटी भएको र अरू सबै केटाहरू भएको, भाइ बहिनीहरू नै त्यसमा बढी भएको हुनाले मान्छेहरूले त्यति बेला अब यिनीहरूले भाइ बहिनीले खेले अथवा भाइ बहिनीलाई खेलाए, अब यिनीहरू भाइ बहिनीको पनि विवाह गर्ने भए भनेर गाउँमा ठुलो प्रचार पनि गरे। त्यहाँका अलि जाली फटा व्यक्तिहरू जो थिए उनीहरूले।
जस्तै ठुलो ओहदामा पुगे पनि, जस्तो ठाउँमा भए पनि बिग्रिन्छ र निस्वार्थी मान्छे जहिले पनि देश र जनताको लागि काम गर्छ भन्ने यो जुन गीत मार्फत सन्देश दिनुभयो। यो सङ्गीत भन्ने चिज यस्तो हो कि बच्चा रोइराखेको छ भने सङ्गीत बजायो भने बच्चाहरू पनि लतमस्त हुन्छ।
स्वदेश विदेश धाउनाले दाइले, स्वदेश विदेश धाउनाले दाइले, जीवन विदेशकै कमाई हो दाजु।
नमस्कार आदरणीय दर्शकवृन्द, बारदलीको यो बसाइमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। मैले सुरुमा एउटा गीत प्रस्तुत गर्यौं हामी सबैले। त्यो गीत अहिले होइन, 2056 सालमा हामीले दैलेखका बस्ती बस्ती र गाउँ कुना कन्दरामा गीत गाउँदा ती बस्तीका मानिसहरू जुर्क उठ्थे र यो गीत सुन्नलाई लालाहित बन्थे। यो गीत स्वदेश विदेश धाउनाले दाइले जीवन धान्यो विदेशकै कमाइले। हिजो यो गीत गाउँदा थोरै थोरै मात्रामा केही केही दाजुभाइहरू विदेश जाने क्रम थियो। तर आज 2082 सालमा आउँदा जब त्रिभुवन विमानस्थलमा पुगिन्छ, त्यहाँ पुगेपछि त्यहाँको अवस्था हेर्दा भयावह लाग्छ, आँसु झर्छ अनि धेरै प्रश्नहरू उब्जिन्छन् कि 2056 सालमा यो गीत हामीले गाउँदा र आज तात्विक फरक के छ त? हिजोभन्दा आज विदेशिने क्रम बढी छ। विदेशका विभिन्न गल्ली गल्लीमा नेपाली दाजुभाइहरू पुग्नु भएको छ, काम गरिराख्नु भएको छ। रेमिट्यान्सले देश चल्छ भनिन्छ, तर कसरी चल्छ? आफ्नै दाजुभाइहरू विदेशमा भइरहँदा, अझ चाडपर्वहरू आउँदा आमा बुवा रोइरहँदा, सबै गाउँहरू खाली भइरहँदा मन दुख्छ, चित्त दुख्छ। अझ यो गीत कसरी सिर्जना भयो, यो गीतका सर्जकहरूसँग आज हामी भलाकुसारी गर्नेछौँ। विभिन्न गीतहरू छन्, मैले धेरै भूमिका बाँधिनँ र यो गीतका सर्जक हुनुहुन्छ तत्कालीन निलम कौशल। यो नाम पनि चर्चित नाम हो दैलेखको सन्दर्भमा। अझ विभिन्न जिल्लाहरू, कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा यो नाम प्रचलित नाम हो। हामी आज कुराकानी गर्नेछौँ नरबहादुर सिजापति। यो गीतका सर्जक हुनुहुन्छ नरबहादुर सिजापति। आज उहाँ हामीसँग हुनुहुन्छ। स्वागत छ। यो गीत कसरी सिर्जना भयो र 2056 सालको त्यो माहौल के थियो, यो गीत सिर्जना गर्नुका पछाडि के छ बताइदिनुहोस्।
धन्यवाद। 2056 सालमा, 56 सालको आम निर्वाचनको बेलामा चुनाव प्रचार प्रसार गर्ने क्रममा एउटा सांस्कृतिक टिम तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने नेपाल मजदुर किसान पार्टीको सल्लाह अनुसार आदरणीय दाई बजिरसिंह विश्वकर्माज्यूले मलाई विद्यालयमा आएर हाम्रो यस्तो यस्तो योजना छ सर, एक सांस्कृतिक टिम तयार गर्नु पर्यो भनेर मलाई भन्नुभयो। मैले उहाँलाई भने यो त सम्भव होला र दाई भनेर भने, किन सम्भव हुँदैन सर, गर्नुपर्छ, गऱ्यौँ भनेपछि हुन्छ भन्नुभयो उहाँले। ल ठिक छ भनेर मैले ओके गरेँ र अनि अब गीतहरू बनाउनु पर्यो। गीतहरू बनाइसकेपछि टिम तयार गरेर अगाडि बढौँ भन्ने दुई भाइको सल्लाह गऱ्यौँ हामीले। त्यही सल्लाह अनुसार हामी गीत सिर्जना गर्नतिर पनि लाग्यौँ र साना साना भाइ बहिनीहरूलाई अनि नाच्नतिर र गाउनतिर पनि हामीले उत्सुकता जगायौँ। त्यसपछि त्यति बेलाका यी गीतहरू सिर्जना गर्ने कुरामा के थियो भने केही केही मानिसहरू विदेशमा जाने चलन थियो, अहिलेको जस्तो त थिएन नै। त्यति बेला अब आफ्नो देशको युवाहरू अर्कोको देशमा गएर खुन पसिना चुहाएर अथवा श्रम गरेर अरूको देश बनाउनुको सट्टा हाम्रो देशको युवाहरूले आफ्नै देशमा काम गरेर खानुपर्छ अथवा आफ्नो देशलाई नै राम्रो बनाउनुपर्छ भन्ने सन्देश हामीले सरकारलाई पनि दिने र अनि जनताहरूलाई पनि यो कुरामा विश्वास जगाउने उद्देश्यले हामीले यस्ता सिर्जनाहरू गरेका थियौँ। र यो मात्र नभएर हामीले धेरै किसिमका गीतहरू सिर्जना गऱ्यौँ। यी गीतहरूले सिर्जना गरिसकेपछि हामीले सांस्कृतिक टिम पनि तयार गऱ्यौँ। त्यो टिम 55 गाविसमा, दैलेख जिल्लाको 55 गाविसमा हाम्रो टिम पुग्यो र त्यो टिमले आफ्ना सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गर्दै गर्दा जनताहरू पनि एकदमै खुसी भएर त्यो कार्यक्रम हेर्न आउनुहुन्थ्यो र हामीलाई धन्यवाद पनि दिने गर्नुहुन्थ्यो। त्यति बेला साह्रै नै राम्रो थियो र अहिले हेर्दाखेरि त्यति बेलाको याद आउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र त्यो बेला तपाईँहरू तयारी कसरी गर्नुहुन्थ्यो, कसरी सम्भव भयो त्यो कुरा?
तयारीको कुरा गर्नुपर्दा त्यति बेला हामीलाई धेरै कठिनाइहरू थिए सांस्कृतिक के अरे टिम तयार गर्नुपर्दा। एक त पहिलो कुरा हामीसँग घरको नै अभाव थियो। अब 4-5 जनाको संयुक्त एउटा नृत्य प्रस्तुत गर्नु पर्दाखेरि त्यो 4 जनालाई नचाउने घर नै हामीसँग थिएन। हामीले एउटा घरको कोलिया भन्छ हाम्रो भाषामा, के भनौँ त्यसलाई, ओटालो पनि भनौँ, त्यो ओटालो जस्तो ठाउँमा लिएर हामीले धौधौ गरिकन त्यो 4 जनालाई नचाउने प्रयास गरी गरिकन पनि हामीले त्यो टिमलाई तयार गर्नुपर्ने अवस्था भएको थियो। र अर्को कुरा त्यति बेला हामीसँग गाउँघरमा त्यति राम्रोसँग गीत गाउने मान्छे, बजाउने मान्छे र अनि त्यस्तो नाच्ने कलाको पनि विकास भइसकेको अवस्था थिएन। जति सक्यो हामीले आफ्नै प्रयास गरेर सिकाउने प्रयास गऱ्यौँ। र अर्को कुरा त्यति बेला हामीलाई बाजाको पनि साह्रै अभाव थियो। एउटा मादल र खैँजडीको भरमा हामीले त्यो टिम पनि तयार गऱ्यौँ। र त्यस्तै किसिमले अर्को एउटा समस्या के थियो भने म विद्यालयको शिक्षक थिएँ। अनि अब 10 to 4 मैले विद्यालयमा टाइम दिएर बेलुका र बिहान म यो सांस्कृतिक टिमलाई तयार गर्ने क्रममा बाहिर मान्छेहरूले, देख्ने मान्छेहरूले अथवा त्यति बेलाका मजदुर किसान पार्टीभन्दा बाहिरका अन्य पार्टीका मान्छेहरूले हाम्रो रिस गर्थे र यो मास्टर भएर पनि यस्ता किसिमका गीतहरू बनाउने, यो राजनीति गर्न पाइँदैन भन्ने जस्ता कुराहरू पनि गाउँमा आउँथे। तर ती कुराहरूले पनि हामीलाई त्यति फरक पारेन। हामीले त्यसको पनि प्रत्युत्तर दिँदै उनीहरूलाई भन्दै र जनताहरूलाई यो कुरा भनेको हामीले पढाइमा बाधा पुगाउने कुरा होइन, फाल्तु समयमा हामीले यस्ता किसिमका कुराहरू गर्नुपर्छ जो तपाईँ हामीहरू सबैको लागि आवश्यक हुन्छ, यो कुराहरू गर्नुपर्छ भनेर हामीले त्यसरी पनि जनता समक्ष गयौँ हामी र यस्तै किसिमले हामी अगाडि बढेका थियौँ त्यति बेला।
हस्, धन्यवाद। अब हामी त्यो बेलाको अर्को चर्चित गीत प्रस्तुत गर्न चाहन्छौँ।
होइन होइन हाम्रो भोट नदी नाला बेच्नेलाई, होइन होइन हाम्रो भोट नदी नाला बेच्नेलाई, हाम्रो भोट मजदुरको मादललाई, हाम्रो भोट मजदुरको मादललाई। होइन होइन हाम्रो भोट चेलीबेटी बेच्नेलाई, होइन होइन हाम्रो भोट चेलीबेटी बेच्नेलाई, हाम्रो भोट मजदुरको मादललाई, हाम्रो भोट मजदुरको मादललाई।
2056 सालमा यो गीत गाउँदा म सानै थिएँ। त्यो बेला हामी सानसाना भाइ बहिनीहरू गीत गाउँथ्यौँ र नाच्थ्यौँ पनि। अभाव त्यस्तो थियो कि हामी अझ महिला केटी मान्छे केटालाई केटी बनाउँथ्यौँ, गीत गाउँथ्यौँ र नाच्थ्यौँ। हामीसँग एकजना हुनुहुन्थ्यो केटी मान्छे, तर केटालाई केटी बनाउँदै नाच्दै र गाउँदै गरेका ती दिनहरू आज पनि ताजै छन्। यसो भनिरहँदा हिजो र आजको अवस्था के परिवर्तन भयो त? हामीले यो गीत गाइरहँदा हिजो के थियो र आज के थियो? यो गीतका सर्जक हुनुहुन्छ बजिर सिंह विश्वकर्मा, उहाँ पनि हामीसँगै हुनुहुन्छ र यो गीत सिर्जना गर्दा के कसरी सिर्जना भयो, तपाईँले कसरी सिर्जना गर्नुभयो बताइदिनु होला।
विशेष गरिकन नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ दैलेखमा जो जस्तै हामीले गतिविधि नेपाल मजदुर किसान पार्टीको तर्फबाट गतिविधि गऱ्यौँ, वास्तविकता यो हामीले बिर्सनुहुन्न। नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घको उद्गम स्थल जुम्लालाई हामीले लिएका छौँ। किन भन्दा 2054 सालमा जुम्लाबाट हाम्रै नेपाल मजदुर किसान पार्टीको जनवर्गीय सङ्गठन नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घकै नाम दिएर साथीहरूमा त्यसबेला बालकृष्ण न्यौपाने, त्यसपछि गएर गोमा खत्री, हिमाली बुढथापा लगायतका साथीहरू यसमा कलाकार थिए। कमला बुढथापा लगायतका नानीहरू र हाम्रो साथमा यज्ञबहादुर बुढथापा सर हुनुहुन्थ्यो। अहिले पनि उहाँले आफ्नो भूमिका जुम्लामा मात्र नभइकन विशेष गरिकन सबै ठाउँहरूमा खेलिरहनु भएको छ।
त्यो सांस्कृतिक टिम विशेष गरिकन कालीकोट हुँदै दैलेख, दैलेखबाट हामीले सदरमुकाम दैलेखको सुर्खेत नेपालगञ्जसम्म पनि हामी पुगाउन सफल भयौँ। त्यसपछि नरबहादुर सरले भने जस्तै दैलेखको 56वटा गाउँ पञ्चायत के अरे 55वटा गाउँ विकास गाविसहरूमा अब त्यसरीकन हामीले गतिविधि गऱ्यौँ। यो लगभग लगभग हामीले 54 सालको कुरा हो। अन्तिम हामीले कार्यक्रम एउटा हाम्रै आठबिस नगरपालिकाको वार्ड नम्बर 9 छेपाडीको सेरा भन्ने ठाउँमा गाउँ लगभग लगभग अब बोकेको गाउँहरू पनि हुर्किसकेका थिए, तर मान्छेहरूमा कि हाम्रो गाउँ नोक्सानी भयो भनेर हामी दुःख मान्ने छैनौँ, सेरामा मात्रै नै यो कार्यक्रम हुनुपर्छ भनेर आवाज त्यसरी आइसकेपछि सेरामा जब हामीले कार्यक्रम गऱ्यौँ त्यो दिन थियो पुस 17 गतेको दिन, 2056 पुस 17 गतेको दिन, लेकाली 54 पुस 17 गतेको दिन छेपाडीमा नै कार्यक्रम थियो। छेपाडीभन्दा माथि लगभग तपाईँको सात कोसको अब लेख भन्छौँ, लाग्न पनि भन्छौँ, हाम्रो ठाउँमा लेख हो, त्यो लेखमा टन्नै हिउँ पनि थियो। बेलुका 6 बजेभित्रै हामीलाई खाना खुवाएर यहाँबाट तपाईँहरूले चाहिँ माथि पठाइदिनु होला कालीकोटतिर, भोलि हामीले कालीकोटको कार्यक्रमहरू सम्पन्न गर्नु छ भनेर भाइ बहिनीहरूले त्यसरी भनेका थिए र साथै त्यो नेतृत्व गर्ने साथीहरूले पनि त्यही रूपमा हामीलाई भनिसकेका थिए र हामीले पनि त्यही अनुरूप त्यो तयारी गऱ्यौँ। त्यसपछि हाम्रो साथमा जग्गेबहादुर साईजी लगायतका धेरै साथीहरू हुनुहुन्थ्यो। अनि त्यो कार्यक्रम त्यसरी सुरुवाती भइसकेपछि पुरै हाम्रो गाउँको बच्चा बच्चीबाट लिएर बुढा आमा बुवाहरू सबै अब त्यहाँ जम्मा भयो। जे होस् रमाइलोसँग हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि हामीमा एक किसिमको यस्तो किसिमको इच्छा अभिलाषा जाग्यो कि यस्तै सांस्कृतिक टिम हामीले दैलेखमा तयार गर्न पाएको भयो भन्ने त्यो एउटा खुल्दुली पनि हो। र साथसाथै त्यतिखेरबाटै बिस्तारै बिस्तारै अब सानो उमेरमा केटाकेटीहरूले अब गीत गाउने चलन पनि हुन्छ, त्यसमा हाम्रा विनोद गुनगुनाइरहन्थे, कहिलेकाहीँ अब गीत अरूै भए पनि गुनगुनाउने बानी थियो, त्यो प्रभाव पनि फल त्यही हो, त्यही देखेकै कारणले भएको हो। त्यसपछि गएर बिस्तारै गतिविधि हामी गर्दै थियौँ। 2056 सालको इलेक्सनमा अब राष्ट्रिय चुनावमा प्रतिनिधि सभाको चुनाव भनौँ, त्यो चुनावमा दैलेख जिल्लामा नेपाल मजदुर किसान पार्टी जिल्ला समिति दैलेखको मिटिङ थियो। त्यो मिटिङमा प्रस्तावको रूपमा अब लिने म हुँ, त्यसमा यो भन्दाखेरि चाहिँ बढी नहोला। अनि साथीहरूले हुन्न भन्ने कुरो गर्नुभयो, किन हामीलाई थाहै छैन गीत कसरी बनाउने अनि गतिविधि कसरी गर्ने भनिसकेपछि मैले त्यतिखेर हाम्रो दैलेखको क्षेत्र नम्बर 1 बराहा, अहिलेको गुराँस गाउँपालिका, त्यहाँ पनि केही मगरहरूको बस्ती भएको हुनाले त्यतातिर पनि सकभर गतिविधि पहिले अब विशेष गरिकन अब गन्धर्व साथीहरू र विशेष गरिकन मगर टोलहरूमा र मादल बज्ने गीत गाउने त्यो त्यतिखेरको परम्परा हो। उनीहरूमा अनुभव पनि छ र उनीहरूलाई नै अगाडि बढाउन सकेछ भने हामी सफल हुन्छौँ भन्ने मलाई त्यो थियो, मैले प्रस्ताव गरेँ, हुन्न। त्यसपछि हाम्रो चामुण्डाको अब चामुण्डा विद्या सैनिकै भनौँ, अब ठाउँ लेकाली ठाउँहरूमा त्यहाँ पनि मगर बस्ती छ, सकभर उहाँहरूबाट सम्भव हुन्छ भनेर मैले चाहिँ त्यसरी प्रस्ताव राखेँ, सकिन्न भन्नुभयो। त्यसपछि मैले केही गीतहरू विशेष गरिकन तपाईँको दैलेख अब त्यो जिल्ला हाम्रो समितिको कार्यालयमा नै अब त्यसरीकन अब घोषणापत्र पनि अब आइराखेको थियो। अनि त्यो हेरेर अन्तिम त्यो पढिसकेपछि त्यतिखेर पनि ज्या जति थियो, नदी नाला सीमा नदी नालाहरू देश बेचिएको, चेलीबेटीहरू पनि बेचिएको, अनि भोट दिनुपर्ने कसलाई त त्यतिखेरका विशेष गरिकन पुँजीवादी पार्टीहरूलाई भोट दिन अब मान्छेहरू त अधिकांश उनीहरूकै पक्षमा थियो। त्यसकारणले जनतामा एउटा हामीले राजनीतिक रूपमा जनचेतना जोगाउनुपर्छ भन्ने हिसाबले नै होइन होइन हाम्रो भोट नदी नाला बेच्नेलाई, होइन होइन हाम्रो भोट चेलीबेटी बेच्नेलाई, हाम्रो भोट मजदुरको मादललाई भनेर त्यो एउटा जनचेतनाकै हिसाबले नै त्यसरी आएको हो। र त्यसपछि हामी गाउँमा फर्किसकेपछि मैले सरहरूलाई बोलाएको थिएँ, यहीँ बस्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ कलबहादुर सर, त्यसपछि गएर नरबहादुर सर, र यसमा अब अरू साथीहरूको पनि अब सहयोग छैन भन्न मिल्दैन, सहयोग छ, तर सुरुवाती हामीले गर्दाखेरि हाम्रो बिचमा डाक्टर कृपाराम विश्वकर्माले पनि आफ्नो बलबुताले भ्याएको चाहिँ सहयोग गर्नुभएको थियो। त्यसपछि प्रतिभाको रूपमा यसो हेर्ने हो भने गीत गाउने अब अलिकति स्वर पनि भएका अनि विनोद विक र त्यसको साथसाथै डरबहादुर डेकेन्द्र विक, यो दुइटैलाई गाउने हिसाबले हामीले अगाडि सार्यौँ। अब डान्सर भनौँ न, अब डान्स नाच्ने केटाहरूको लागि केटाकेटीहरूको लागि हामीले 6 जना बनाउने तयारी गऱ्यौँ।
एउटा रेशमा विश्वकर्मा केटीमा, अब रेशमा विश्वकर्मा अनि बलबहादुर विक, त्यसपछि गएर कटक विक, दुईजनालाई हामीले केटीको कपडा लगाएर अनि चोटको सोटको टाउकोमा बाँध्नु लगाएर अनि जे होस् अब ती बाली नै अब अगाडि राखेर भने केटीको रूप दिएर दुईवटा केटा तिनजना केटी हुने भयो भने रेशमा लगाए दुईवटा तिन हुने भयो। त्यसपछि एउटा सानो फुच्चा म तपाईँलाई अहिले पनि फोटो देखाउँला यिनीहरूका त्यो सबै हेर्ने हो भने, अनि जीवन, त्यसपछि गएर अनि अन्जिर, त्यसपछि गएर जनक सानो फुच्चा किसानको नाचको रूपमा नाच्थ्यो। अनि हामीले त्यसरी नै यो सांस्कृतिक टिमलाई अगाडि बढाएका थियौँ। र बिचमा गएर अब गाउँले मान्छेहरू हामीलाई भन्थे यो हुड्किएर हुड्कियाहरूले गर्ने अथवा वादीहरूले बजाउने मादल बजाएर तिम्रो के पुरा पर्छ, एउटा हामीलाई खट्किएको जवाब त्यो पनि हो शब्द। दोस्रो, हामीले त्यसको साथसाथै नाचगान मात्र नभएर छोरीहरू बाबुहरू पनि दाइभाइहरू पनि एउटा देउडा खेलमा लागेर प्रश्न उत्तर गर्ने बेला अब छोरी आफै लिन्छन् यिनीहरूले, यसरी पनि हामीले अब भने हामीलाई है यस्ता किसिमका आरोपहरू लगाए। ठिकै छ, तपाईँहरू भन्दै गर्नुहोस्, हामीले हाम्रो उद्देश्य पुरा गर्ने हो, कसैको कुरा सुन्ने होइन भनेर हामी यसरी अगाडि बढ्यौँ। बढ्दै जाँदा अब बिचबिचमा बाधा व्यवधानहरू त नआएका होइनन् प्रष्ट रूपमा पनि, तर सम्झना हुन्छ एउटा यो जलस्रोत व्यवस्थापन परियोजना नेपाल सरकार र अनि फिनल्यान्ड सरकारको बिचको सम्झौतामा त्यो जलस्रोत व्यवस्थापन परियोजना सञ्चालन भएको थियो। त्यसमा गौतम, के तिनको नाम, सरिता गौतम, हामीले सिंहासनमा एउटा त्यहाँ त्यो जलस्रोत व्यवस्थापन परियोजनाको उद्घाटन कार्यक्रम थियो, एउटा गीत प्रस्तुत गरेर साथसाथै देउडा खेल प्रस्तुत गर्ने बेला उनीहरू आफै चित खाएका थिए, दङ्ग परेका थिए। उनले भनेका थिए, त्यतिखेर सरिताजीले भन्नुभएको थियो, तपाईँहरूलाई यिनीहरूले खान्छन् अरूले, यसरी भनेको थियो त्यस बेला। हेर्नुहोस् है, किन भन्दा सुरुवाती तपाईँहरूले गर्नुभयो, तर तपाईँहरूभन्दा भोलि यिनीहरू अगाडि बढ्नेछन्। हामीले भन्यौँ ठिक छ, हामीले गर्न खोजेकै त्यही हो, हामी पछाडि भए पनि समाज उठ्नुपर्छ। त्यसपछि अहिले गएर लगभग त्यो ठकुरी टोल भए पनि, त्यो विशेष गरिकन दलित टोल भए पनि, त्यो थापा टोल भए पनि, थरीहरूको सबै घर घरमा हामीभन्दा अगाडि विकास गरेको छन्। र एज ए होल अब सबै दैलेख जिल्लाको ठाउँहरूमा अहिले सांस्कृतिक टिमहरू हाम्रोभन्दा राम्रो बनाएर पनि गएका छन्। यसकारणले नेपाल मजदुर किसान पार्टीले त्यो समयबाटै अहिलेसम्म आफ्ना गतिविधिहरू विशेष गरिकन कामदार जनता, निमुखा जनताको बिचमा निरन्तर रूपमा छ र हामीले यो साहित्य मार्फत विशेष गरिकन जनताहरूमा जनचेतना जोगाउने कामहरू हामी गर्दै अगाडि बढेका छौँ र आउने दिनहरूमा पनि हामी मात्र नभइकन भावी सन्ततिहरूले पनि निश्चित पनि यो बाटो अँगाल्नेछ र यथार्थ न्याय र सत्यको बाटो पनि यही हो। सत्यको अगाडि सायद सबैले झुक्नुपर्छ, नैतिकताको अगाडि पनि झुक्नै पर्ने हुन्छ। ती दिनहरू विशेष गरिकन अहिले गएर देशको रक्षा गर्न पनि नसक्ने मान्छेहरू, कतिपय आफ्नो कर्तव्य पनि पुरा गर्न नसक्ने मान्छेहरू, ती पार्टीहरू जसरी तपाईँको अहिले एउटा चमत्कारको रूपमा आएका छन्, अन्तत देशै छोड्नुपर्ने बेला पनि आउन सक्छ, भाग्नुपर्ने बेला पनि आउन सक्छ। कसैले हत्या गर्ने होइन, विष खाएर आफै आत्महत्या गर्ने दिनहरू आउँदैछन्। समयमा सोच बुझ र हामीले सन्देश दिनुपर्ने नेपाल मजदुर किसान पार्टीको तर्फबाट, जसले एउटा आज हामीले सानातिना अब भनौँ न अब कार्यक्रमहरूमा अथवा सानातिना हामीले यसो न बुझ्दाखेरि वडामा अथवा ल हामीले कुनै एउटा नगरपालिकामा विजय हासिल गर्नको निमित्त होइन, सिङ्गो संसार बदल्नको निमित्त एकदमै गन्तव्य टाढा छ। त्यो गन्तव्य भनेको जहाँ हामीले समाजवादी आजुमा पुग्नको निमित्त समय लाग्न सक्छ। हामी अलिकति जाँगर मरेछौँ भने पछाडि पर्नेछौँ, तर हामीले केही नगरे पनि अन्तत यो संसार सर्वहारा वर्गकै राज्य व्यवस्था हुनेछ। त्यो संसार नै आदर्श समाज हुनेछ, न धनी न गरिब। त्यसबेला त्यो स्वयंमा एउटा आदर्श समाजको निमित्त सङ्घर्ष जुन तपाईँको हाम्रो दीर्घकालीन पछिको योजना हो, हामी यसमा प्रतिबद्ध पनि छौँ, हामीमा विश्वास पनि छ। र नेपाली दाजुभाइहरू दो बाटोमा रम्लिएको अवस्थामा बाटो पूर्व हिँड्ने मान्छे पश्चिम हिँडेको छ भने तिमी पश्चिम होइन पूर्वमा हिँड्नुपर्छ है, बाटो यो हो भनेर देखाउने काम नेपाल मजदुर किसान पार्टी एउटा प्रकार स्तम्भको रूपमा छ। यो विशेष गरिकन सैद्धान्तिक रूपमा हामीले भन्दाखेरि जहाँसम्म हामीलाई लाग्छ हाम्रा सम्पूर्ण दाजुभाइहरू आफ्नो हिसाबले कुनै पनि पार्टीको सिद्धान्त नीति र त्यो दर्शनबाट प्रभावित भएर विश्वास गरेर लाग्लान्। अन्तत गलत बाटो हिँडेको बेला फर्केर आउनेछन्। उहाँहरूको निमित्त हामीले विशाल एउटा सिद्धान्त र विचारको हामीले त्यो ठुलो एउटा सागरकै रूपमा काम गरिकन अगाडि बढेछौँ भने संसार यसमा अड्नेछ। नेपाल मात्र नभइकन विश्व संसार, विशेष गरिकन मान्छे नै अन्तर्राष्ट्र जाति भएको हुनाले यो मान्छेहरूकै बिचको जिम्मेवारी पनि हो, मान्छेहरूले नै गर्नेछन्। त्यो न्याय र सत्यको पक्षमा हुनुपर्छ भन्ने कुरो मैले महसुस गरेको छु। यसकारण अब साथीहरूले आज जुन यो गर्नुभएको छ, जुन एउटा कार्यक्रमको आयोजना गर्नुभयो, ठिक छ, तपाईँहरूको योगदान, तपाईँहरूको then हामीले बिर्से पनि सन्ततिहरूले, पछिको जन्मिने सन्ततिहरूले निश्चित पनि जुन दिन गणना गर्नेछन् ती दिनहरूको पर्खाइमा मानव समाज पनि पछाडि सायद मानव समाजले पनि ती दिनहरूको पर्खाइमा बस्नेछ भन्ने कुरो मेरो विश्वास छ। ल, धन्यवाद छ।
धन्यवाद।
को बहिनी कहाँ हो घर कतातिर जाने,
को बहिनी कहाँ हो घर कतातिर जान्या,
परिचय माग्दो भया दुःख केही नमान्या।
परिचय माग्दो भया दुःख केही नमान्या।
घर त दाइ दैलेख जिल्ला पश्चिम ठाउँमा,
घर त दाइ दैलेख जिल्ला पश्चिम ठाउँमा,
सङ्गठनलाई विस्तार गर्न हिँड्दैछु गाउँ गाउँमा।
सङ्गठनलाई विस्तार गर्न हिँड्दैछु गाउँ गाउँमा।
हामी दैलेखका विभिन्न गाउँ बस्तीहरूमा पुगिरहँदा यो देउडा निकै चर्चित देउडा गीत हो। धेरै मानिसहरूले अझ पनि गाउने गरेका छन् यो देउडा गीतलाई कि हामी गाउँ बस्तीमा पुग्दा तपाईँहरूले त्यो बेला गाउनुभएको यो गीत अझ पनि हामीसँगै छ, ताजै छ भनेर भनिराख्नु भएको छ र धेरैले भन्ने गरेका छन्। तर तात्कालीन अवस्थामा यो त्यहाँको वस्तुगत स्थिति के थियो, भौगोलिक अवस्था त निकै विकट छँदै थियो। त्यो विकटता सँगसँगै तपाईँहरूले कसरी कार्य सम्पादन गर्नुभयो बताइदिनु। तपाईँहरू दुवैजनाले एक आपसमा छलफल गरेरै भने पनि हुन्छ।
ठिक छ, धन्यवाद। त्यति बेला यो देउडा गीत जो हामीले तयार गऱ्यौँ, देउडा गाउने क्रममा त्यति बेला पनि हामीलाई त्यही समस्या थियो कि केटी मान्छे थोरै एकजना मात्रै, केटाहरू अब धेरै हुने भएको हुनाले त्यति बेला केटालाई पनि केटी बनाएर खेल खेलाउनु पर्ने बाध्यता थियो। त्यति बेला एकजना मात्रै केटी भएको र अरू सबै केटाहरू भएको, भाइ बहिनीहरू नै त्यसमा बढी भएको हुनाले मान्छेहरूले त्यति बेला अब यिनीहरूले भाइ बहिनीले खेले अथवा भाइ बहिनीलाई खेलाए, अब यिनीहरू भाइ बहिनीको पनि विवाह गर्ने भए भनेर गाउँमा ठुलो प्रचार पनि गरे। त्यहाँका अलि जाली फटा व्यक्तिहरू जो थिए उनीहरूले त्यो व्यापक रूपमा त्यो गाउँमा प्रचार पनि गरे। हामीले त्यो कुरालाई त्यति मतलब नगरेर हामीले आफ्नो कुरालाई अगाडि बढाउँदै गयौँ। एउटा ठुलो समस्या त्यो पनि आएको थियो गाउँघरमा। त्यति बेलाको चलनमा अब खेल खेल्दाखेरि भाइ बहिनीले कहिल्यै पनि एक ठाउँमा नखेलेको अवस्था थियो र खेल खेल्ने बेलामा एउटा हाम्रो भाषामा छुट्टै छुट्टीले मात्रै खेलिन्छ भन्ने संस्कार थियो। हामीले त्यो छुट्टै छुट्टी भएपछि एउटा माया प्रेमका गीतहरू भएर त्यो गाउने जुन चलन थियो, त्यो माया प्रेमका गीतहरू मात्र होइन, हामीले समाजलाई परिवर्तन गर्ने, समाजमा राम्रो किसिमको सन्देश दिने सन्देशमूलक गीतहरू गाएर भाइ बहिनीले खेल खेल्दैमा केही फरक पर्दैन भन्ने सन्देश दिनको लागि पनि हामीले यो देउडाको पनि उपयोग गऱ्यौँ र त्यस्तो किसिमको अवस्था थियो। साथै देउडा खेल्ने क्रममा ठाउँ ठाउँमा हामीले जति गाउँ गाउँमा गयौँ, गाउँ गाउँमा खेल्यौँ, साह्रै राम्रो रेस्पोन्स पायौँ हामीले। किनभने लय पनि नयाँ थियो र अनि केटाकेटीहरूले त्यसरी खेलेको अवस्था पनि एकदम नयाँ भएको हुनाले र गीतहरू पनि त्यस्तै किसिमको सन्देशमूलक नै भएको अथवा गरिब निमुखा जनताहरूकै पक्षमा र देशकै पक्षमा भएको हुनाले पनि त्यति बेला जनताहरूले त्यो गीतलाई धेरै मन पराए, त्यो देउडालाई धेरै मन पराए र साह्रै राम्रो अवस्था थियो त्यति बेला। बाँकी दाइ भन्नुहुन्छ।
विशेष गरिकन यसमा कलबहादुर सर र नरबहादुर सरको भूमिका एकदमै बढी छ। र कतिपय साथीहरू मैले भने मान्छेको अवस्था के खाउँ के लाउँ, कहाँ बस्ने, के गर्ने, पढ्ने कसरी, लेख्ने कसरी, जीवन कसरी चलाउने, त्यो आज पनि छ, हिजो पनि थियो, आज पनि छ। अधिकांश जनताहरूको अवस्था त्यही हो। त्यसैले कतिपय साथीहरू हामीबाट जब हामीले दुल्लुबाट सुरुवाती गरेको, दुल्लु माछखण्डमा हामी पुग्ने बेला 55-56 जनाको टिम थियो। त्यो टिम हामीले सम्हाल्न पनि एक किसिमको गाह्रो पनि थियो। र साथसाथै अब कतिपय हाम्रो वरिपरिकै साथीहरू पनि हर्षोल्लासका साथमा एकदमै सहयोग गर्नुभएको हो। र फेरि पनि हामीलाई आशा छ, बाटो मान्छेले बिराउँछ तर फर्किनुपर्ने हुन्छ। मैले अघि पनि भने, म सारमा अब यसमा गीतको बारेमा रचनाकारहरूमध्येमा अब उहाँहरूको अग्रिम भूमिका छ। कहिलेकाहीँ बिचमा म पनि बसेर सल्लाह सुझाव दिन्थेँ र त्यसमा अर्को विशेष गरिकन सांस्कृतिक टिमलाई संरक्षणको रूपमा मैले आफूले अब भूमिका मेरो आफ्नो चाहिँ त्यसरी मैले निभाएको थिएँ। र सम्झना के हुन्छ भने, जस्तै साथीहरूलाई जानकारी छ यस विषयमा, एउटा अजमरी गाउँ छ। त्यो अजमरी गाउँको हामीले इतिहास सबैले हेरे होला सायद। त्यो एउटा त्यसलाई अब म त नावल भन्छु, अब त्यसलाई नेपालीमा के उपन्यास, त्यो एउटा उपन्यास नै हो।
उपन्यास।
फ्रान्सेली साम्राज्यवादीहरूले भियतनामी जनताहरूलाई दास बनाइसकेपछि, सिङ्गो भियतनाम फ्रान्सेलीहरूले खाइसकेपछि अब भियतनामी जनताले फ्रान्सेली जनताहरूसँग कस्तो किसिमको सङ्घर्ष गरे, क्रान्ति कसरी अगाडि बढ्यो भन्ने कुरोहरूको बारेमा माइली भन्ने केटी र नुब भन्ने केटा दुईटा छन्। 500 जनाको बिचमा 10 जना एकातिर छ, 10 जना एकातिर छ, 490 जना एकातिर छ। एक एक गरिकन भियतनामी जनताको हात खुट्टा भाँचिएको हुन्छ, एक एक आँखो पनि फोडिएको हुन्छ। त्यो कसले गरेको थियो? फ्रान्सेलीहरूले। यदि यिनी सत्य रहेछन् भने हाम्रो विरुद्धमा आउँछन् भनेर पहिल्यै त्यो चलाकी अप्नाएर त्यहाँसम्मको उनको अवस्था थियो। उनले दिने भनेको फाटो लुगा अनि खानको निमित्त नुन, बाँकी त उनकै हो सबै। अब जीवधन जति हो एउटा सम्पत्तिको रूपमा उनले चाहिँ प्रयोग गर्यो। त्यसपछि जनताले खोजी गरेको छ। जब नुन नै तपाईँको प्रतिबन्ध गरिसकेपछि 10 जनाहरूले उठीवास भयो, ती 10 जनाले भाग्नुपर्ने ठाउँ आयो। ती 10 जनाहरूले ठुल्ठुला खोरियाहरू हाल्छन्, ती खोरियाहरूमा धान फलाउँछन्, कोदो फलाउँछन्, मकै फलाउँछन्, गहुँ फलाउँछन्। तर पाक्ने बेला फेरि फ्रान्सेली सेनाहरू आएर आगो लगाइदिन्छ, त्यहाँबाट भगाउँछ। उनीहरू ठुला पहाडहरूमा जान्छन्। पहाडहरूमा पुगिसकेपछि बस्छन्, त्यो बोल्ने ठाउँ हुन्छ। तर उनले एउटा कुरा बिर्सेको हुँदैनन्। 400 जना जो 500 जनामा 410 10 जना एकातिर र बाँकी तपाईँको 490 जना एकातिर हुन्छ। ऊ त फ्रान्सेलीहरूले कजाइसकेको हुन्छ। हामी बाँच्दैनौँ, नुन पाउँदैनौँ भनेपछि कसरी बाँच्ने? फ्रान्सेलीहरूलाई छोडेर उसको विरुद्धमा जानुहुन्न भन्छ। तर 10 जना एकातिर छन्। त्यस बिचमा तपाईँको भूमिका खेल्ने भनेको माइलिउ र तपाईँको नुब भन्ने केटा हुन्। अब फ्रान्सेलीहरू सुसज्जित रूपमा अब हतियारसँग सुसज्जित हुन्छन्, सेना हो त्यो। भियतनामी जनतासँग त्यस्तो केही पनि छैन। त्यतिखेर एउटा खोलाको बिचमा ठुला रुखहरू हुन्छन्, माइलिउ र अनि तपाईँको त्यो नुब भन्ने केटा एउटा रुखको पातभित्रै गएर लुकेको हुन्छन्। अगाडि तपाईँको फ्रान्सेली सेनाको एउटा मोबाइल ग्रुप आउँछ। त्यो ग्रुपले दायाँ बायाँ चारैतिर हेर्छ। तर नुबले एउटा धनु अब त्यो ठेउलो सट्टै हानिसकेपछि ठेउलाको मुखमा विष हुन्छ। त्यो मान्छे न ढल्छ न रगत देखिन्छ, दायाँ बायाँ उनले चारैतिर हेरिराखेको छ, तर ठेउलो त लागिसकेको छ। अन्तिममा जब ढल्छ, ए ढल्दो रहेछ, अर्को फ्रान्सेली आउँछ, सट्टै तपाईँको ठेउलो तानिसकेपछि सर रगत जान्छ। ए रगत पनि आउँदो रहेछ, मान्छेको हौसला यसरी बढ्दो रहेछ है। त्यत्रो हात हतियारसँग सुसज्जित सेनासँग एउटा ठेउलाले लड्नु भनेको त्यति भइसकेपछि हामी लड्न सक्छौँ, हामी विजय प्राप्त गर्न सक्छौँ भन्छ। उनले 10 जनाहरूले 490को निमित्त ठाउँको बन्दोबस्त गर्छन्, अनाज पनि राख्छन्, आफू खान्छन्, यो हाम्रो दाइभाइलाई भनेर छुट्याउँछन्। दाइभाइलाई छुट्याइसकेपछि त्यति मात्र होइन, राति एउटा घर हुन्छ, त्यो घरमा बत्ती बल्छ, सारा जुट्छन्, सबै कुरोहरू सिकाउँदै अगाडि बढ्छन्। यसकारणले 4 बोरी धान फलाएको ठाउँमा एक बोरी अलग्गै सबैले छुट्याउँछ, 10 जनाले एक एक बोरी त 10-10 10वटा बोरी धान छुट्यायो भनेपछि त त्यो 490 जनाको निमित्त पुग्छ नि, हाम्रो भाइको निमित्त ठाउँ बन्छ। यही हिसाबले राजनीतिमा हामीले देश र जनतालाई चिन्न सकेनौँ, वर्ग शत्रुलाई हामीले चिन्न सकेनौँ, बुझेर पनि बुझ पचाउन लागेको छ भने हाम्रो देशको विशेष गरिकन राजनीतिक पार्टी र हाम्रा दाजुभाइहरू हामीले आफ्नो वर्गीय मित्रलाई चिनेर समयमा उसको निमित्त यो हाम्रो ठाउँ हो, हामीले यसरी नै ठाउँ बनाउनुपर्छ। एउटै तरबारको दुई टुक्रा जो भन्ने छ, दुई टुक्रा भने यहाँ दसौँ टुक्रा छन्। यस कारणले एउटै तरबारलाई, दुई टुक्रा भएको तरबारलाई एक ठाउँमा ल्याएर जसरी फ्रान्सेलीहरूलाई भियतनामी जनताहरूले डाँडो कटाए, एवं प्रकारले हाम्रो देश नेपालमा पनि मलाई लाग्छ जहाँसम्म साम्राज्यवाद र भारतीय विस्तारवादका खुनी नङ्ग्रा देशमा गाडिएका छन्, देश नै एक किसिमको पराधीन हुने अवस्थामा आएको छ। देश बचाउन गाह्रो छ। यो देश र देशको सार्वभौमिकता बचाउनुको निमित्त एकजुट हुनैपर्छ, एक ठाउँमा आउनै पर्छ। तरबारको दुई टुक्रा होइन, एक ढिक्का भएर हामीले लड्नुपर्ने आवश्यकता समयले देखाइराखेको छ। मेरो बुझाइ यही छ। मैले साथीहरूलाई यही आग्रह गरेँ र उहाँहरूलाई मैले मेरो बिन्ती भाव भने पनि, मेरो आग्रह भने पनि, देशको आवश्यकता एउटा नभनिकन मानव समाजको आवश्यकता हो। यो मानव समाजको जुन आवश्यकता हो, उत्पादनका साधन स्रोतको मालिक जनता हुनुपर्छ। पृथ्वी साझो हो सबैको, कुनै एउटा व्यक्तिको होइन। यसमा अब अहिले हेर्ने हो भने अधिकांश विशेष गरिकन विलासिताको जीवन जिउने, शरीरले नलाइकन खानेहरूको यो संसार होइन। त्यो भत्काउनुको निमित्त हामी एक भएर जानुपर्छ। मैले यही आग्रह गरेँ। ल धन्यवाद।
बहुदल व्यवस्था पादुका श्रीस्थान जवाला, 9 वर्ष भइगयो गढीलाई बनाउने कोला। विकास निर्माण के के हुन्छ पादुका श्रीस्थान जवाला, मनाउनै रहिगयो गढीलाई बनाउने कोला, गढीलाई बनाउने कोला, गढीलाई बनाउने कोला।
पादुका श्रीस्थान जवाला गढीलाई बनाउने को होला? हामी त्यो सांस्कृतिक अभियानमा अगाडि बढिरहँदा त्यो बेला हामी स्वागत गीतबाट सुरु गर्थ्यौँ र विदाई गीतबाट अन्त्य गर्थ्यौँ। यो विदाई गीत हामीले गाइरहँदा त्यहाँ धेरै थुप्रै उपस्थित जनसमुदायहरू आँखाबाट आँसु झार्ने गर्थे। जति जति गीतहरू हामी गाउँथ्यौँ ती सबै गीतहरू मन नपराउने कोही पनि हुन्नथ्यो। त्यो बेला जब स्टेज गीतहरू प्रस्तुत गरिन्थ्यो, स्टेज गीत प्रस्तुत गर्दा रुपैयाँका माला लगाउने मान्छेहरू पनि थुप्रै थिए। तर आज त्यो संस्कार छैन। आज गीत सङ्गीतमा पनि विकृति विसङ्गति छ र जो उच्छृङ्खल उच्छृङ्खल छन् अवसर तिनैले पाएका छन्। त्यसकारण सांस्कृतिक अतिक्रमण अथवा चेतना वृद्धि नभएपछि सांस्कृतिक अतिक्रमणले भूमिका निर्वाह गर्ने गर्छ। आज त्यसको हामी शिकार बनिरहेका छौँ। त्यसका लागि हामीले बार्दली मार्फत निरन्तर खबरदारी गरिरहेका छौँ। निरन्तर रूपमा कला र संस्कृतिको जगेर्ना गर्दै ती विकृत गीत सङ्गीतका विरुद्धमा हैन पनि हामीले निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ र आफूले आफ्नो क्षेत्रबाट सक्ने कार्य गरिरहेका छौँ। अब हामी जुम्ला, अघि नै भन्नुभयो उद्गम थलो जुम्लाको बारेमा, अझ जुम्लाको सांस्कृतिक तयारी गरिरहँदा यहाँ हुनुहुन्छ शिवलाल डाँगी। उहाँलाई हामी त्यहाँको अवस्था र गीत सङ्गीतको अवस्था, अझ कर्णालीकै समग्र कला संस्कृतिका बारेमा उहाँले बताइदिनुहुनेछ।
धन्यवाद। जुन आज यो बारदली टिमले, बारदली खबर टिमले जुन आयोजना गर्यो, यो 25-30 वर्षको पहिला सांस्कृतिक टिमले अभियानको रूपमा गाउँका दूर दराजमा पुगेर, बस्ती बस्तीमा पुगेर समाजवादी व्यवस्थाको लागि प्रचार अभियानमा जुटेको र युवा र पुराना पुस्ताको संयोजन गरेर जुन छलफल र जुन अन्तर्क्रिया भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर जुम्लामा पनि प्रतिज्ञा नाटकको रूपमा लिएर साथीहरूले धेरै दुःख गरे। ती केही साथीहरू हामीसँग छन्, केही साथीहरूले अब छोडेर गए। तर त्यसले त्यो जनसमुदायमा नेपाल मजदुर किसान पार्टीको प्रचार अभियानमा ठुलो टेवा पुर्याएको थियो। त्यसै अनुरूप दैलेख जिल्लाले पनि आफ्नो सांस्कृतिक कार्यक्रम सञ्चालन गरेर गाउँ गाउँमा बस्तीमा पुर्याएर जुन समाजवादी व्यवस्थाको प्रचार अभियानमा जुटेको सुन्न पाउँदा धेरै खुसी लाग्यो। अब इतिहास निर्मम र कठोर हुन्छ। जुन पुराना कुराहरू पुरानाहरूले नयाँको लागि जुन कुरा यो इतिहासहरू मार्गनिर्देशन पनि हुनसक्छ, केही सूचनामूलक शिक्षामूलक पनि हुनसक्छ। त्यसैले गर्दा जुन नेपाल मजदुर किसान पार्टीले र त्यहाँ आबद्ध साथीहरूले जुन किसिमको धेरै दुःख कष्ट गरेर जुन अहिले यो राजनीति भनेको गुलाबको ओछ्यान होइन, हिँड्दाखेरि खुकुरीको धारमा हिँड्नुपर्छ, लोभ लबेचामा लाग्नुहुन्न र जुन स्वार्थी मान्छे जस्तै ठुलो ओहदामा पुगे पनि जस्तो ठाउँमा भए पनि बिग्रिन्छ र निस्वार्थी मान्छे जहिले पनि देश र जनताको लागि काम गर्छ भन्ने यो जुन गीत मार्फत सन्देश दिनुभयो। यो सङ्गीत भन्ने चिज यस्तो हो कि बच्चा रोइराखेको छ भने सङ्गीत बजायो भने बच्चाहरू पनि लतमस्त हुन्छ। सर्पलाई पनि सङ्गीत बजाए पनि विषालु सर्प पनि लतमस्त हुन्छ। त्यसैले समाज परिवर्तनका लागि सङ्गीत एकदमै मुख्य कुरा हो र सङ्गीतले केही मान्छेलाई पनि एउटा ऐक्यबद्धता गराउँछ। यो सबैले एउटा सबैको सहभागी भएर गाइने हुँदा यो जुन सांस्कृतिक टोली तयार हुने हुँदा यसले समाजमा राम्रो सन्देश दिने हुँदा अब यसलाई पनि हामीले अब नयाँ पुस्ताले पुरानाबाट केही कुराहरू अहिले जुन तपाईँले एउटा अन्तर्क्रिया गर्नुभयो, केही उहाँहरूको सुझाव र उहाँको एउटा भनाइ लिनुभयो, त्यस्तै नयाँ पुस्ताले पनि यसलाई के मार्गनिर्देशकको रूपमा लिएर समाज परिवर्तनको लागि लाग्नुहुनेछ। समाज परिवर्तनका लागि कठिन बाटो छ र विश्वको इतिहासमा पनि समाज परिवर्तनका लागि सजिलो छैन, धेरै सङ्घर्ष गर्नुपर्छ। जुन यो सङ्घर्ष समाज परिवर्तनका लागि जुन हामी लाग्छौँ, विभिन्न प्रयास गर्छौँ, सङ्घर्ष गर्छौँ, हाम्रो पुस्तामा नभए पनि छोराको पुस्ता, छोराको पुस्तामा नभए कि नातिको पुस्तामा पनि प्राप्त हुन्छ। यसो दृढताका साथ लाग्नुहुनेछ, यो अभियानमै चालु राख्नुहुनेछ र जुन यो बारदली खबरले आज यो आयोजना गर्यो, हामीलाई पनि केही बोल्ने शब्द र हामीले पनि केही उपस्थित हुने मौका पाउँदा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको धेरै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद। अब यसपछि यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूसँग हामी पछि पनि अर्को बसाइमा कुराकानी पनि गर्नेछौँ, छलफल पनि गर्नेछौँ र अन्तमा केही कुरा बताइदिनु हुन म बजिर सिंह विश्वकर्मालाई अनुरोध गर्छु।
यस विषयमा यदि हामीले यो मानव समाजमा हरेस खाएछौँ भनेपछि, हरेस खाएछौँ भने नितान्त पनि समाज पछाडि पर्छ। यसकारणले हिम्मतको साथमा हामीले अगाडि बढ्नुपर्छ। जहाँसम्म मलाई लाग्छ संसारमा हामीले आँटले काम गर्ने हो भने, साहसले काम गर्ने हो भने प्राप्त गर्न नसकिने कुनै पनि चिज छैन। एउटा। दोस्रो हो, 2054 सालबाट हामीले यो सांस्कृतिक टिमको आयोजना गऱ्यौँ। आयोजना गरेर हामी जसरी सुरुवाती गरिकन अगाडि बढ्यौँ, त्यसमध्येका अब यो आज भाइबहिनीहरूलाई पनि अब एक किसिमले अब हामीले सम्झिराखेका छौँ। अब कतिपय भाइबहिनी हामीबाट हमेसा सधैँको निमित्त बिदा भएर पनि गएका छन्, दुःखको विषय त्यो एउटा हो। जसमा सानै केटाकेटीहरूसँग हामी खेल्दा
बाबु नगर्दै
हुन त हो, केटाकेटीहरूको बिचमा लडाइँ भए पनि जब मुक्का यताउताबाट मुक्का हानिसकेपछि पनि तिनलाई सम्झाउनु पनि गाह्रो हुन्थ्यो। सम्झाए पनि नमानेपछि मैले पनि कतै मुक्काहरू पनि दिएँ होला, ती केटाकेटीलाई दुःख त दिएँ, तर पनि ठिकै छ, हामी टाढा छैनौँ। बाँचेका साथीहरूसँग र बाँचेको मानिसहरूसँग नितान्त पनि भेटघाट हुन्छ, बाँचिरहनु पर्छ। यसकारणले संसारमा सबभन्दा ठुलो सम्पत्ति भनेर हामीले बुझेका छौँ, तर त्यो होइन। सम्पत्ति कमाउने चिज हो, सम्पत्ति कमाउन सक्छ, आजका उनीहरूले नकमाए पनि भोलिका उनीहरूले कमाउँछन्। सुन चाँदी तामु ताउलो खेत खलियान घर जग्गा हिरा मोती हामीले गुमाए पनि त्यो किन्ने चिज हो, आजकाले नकिने पनि भोलि किन्छन्। तर समयको गतिसँगै हामी अगाडि बढ्न सकेनौँ र समयले नेटो काटिसक्यो भने कहिल्यै त्यो फर्केर आउँदैन। यसकारणले समयको ख्याल गर्नै पर्छ, एक नम्बरमा। दुई नम्बरमा कुनै पनि प्राणी जन्मिने र मर्ने हो, मर्छ, तर पनि यस बिचमा अब हाम्रै भतिजा हो डेकेन्द्र विश्वकर्मा, भर्सक गरियो, राम्रो बाटोमा लागुन्, केटाकेटीहरू राम्रो बनाउन् भन्ने सोच हो। तर कहिलेकाहीँ मान्छेको मोड बदलिँदो रहेछ, बाटा बदलिँदा रहेछन्। अब उसको मोड बदलियो, विशेष गरिकन आज हाम्रो माझ छैन। त्यसैले अब यति मात्र नभइकन अरू साथीहरू सबै मलाई जहाँसम्म लाग्छ यो संसार छोडेका छैनन्। विशेष गरिकन हाम्रो प्रभाविक, त्यसपछि गएर शान्ता नेपाली, त्यसपछि गएर कलम नेपाली दुल्लु, अर्को कलम नेपाली चामुण्डा, दुईवटा कलम नेपाली हुन् ती हाम्रो साथमा तारा साई, दिनेश विक अनि सुनिता गिरी, लोकबहादुर विक हाम्रै अगाडि बस्नु भएको छ मित्र। त्यसपछि रविन्द्र सिजापति अनि कल्पना सिजापति, अनुजा सिजापति, दिनेश विक त आइसक्यो होइन, डेकेन्द्र विक र अन्जिर सिंह जीवन लगायतका अब विमल, विशेष गरिकन अब विनोद पनि यतै छन् र त्यो सङ्घातमा भएका साथीहरू पनि हामी सबै यतै छौँ। एउटा खुसीको विषय, ठिकै छ, धेरै हामीले गुमाएका छैनौँ, हामीसँगको साथीहरू पनि गुमाएका छैनौँ, हाम्रो साथीहरू छन्। हिम्मतको साथमा अगाडि बढ्नुपर्छ। मेरो एउटा आग्रह छ, म फिल्डमा भन्ने गर्छु, मेरो आफ्नो बुझाइ त्यस्तो हुन्छ। किन भन्दाखेरि हामीले सिद्धान्तलाई नबुझिकन कतै हामफाल्न पुग्यौँ भने दुर्दशा एउटा भदौ 22 र 23 र 24 मात्र होइन, ती भदौको 22 23 फेरि पनि दोहोरिएर आउनेछन्, त्योभन्दा जटिल भएर जानेछन्। त्यसैले नैतिकताको अगाडि सबै झुक्छ भन्ने मैले अनुमान गरेको छु। यसमा पनि अब यस विषयमा हामी र हाम्रो दायित्वलाई हामीले बुझ्नै पर्छ र भावी सन्ततिहरूलाई सही बाटो हामीले अगाडि देखाएर गएछौँ भने हामी जन्मिएको र बाँचेको पनि सार्थक हुनेछ। भावी सन्ततिलाई हामीले बाटो मोडिदिने किसिमको वातावरण बनायौँ भने त्यसको दोषी हामी हुनेछौँ। पछिको सन्तति हामीभन्दा 20औँ 40औँ गुणाले अगाडि उनीहरू विकास गरेर जानेछन्। आत्मज्ञान, विज्ञान र प्रविधिको युग हो। भोलिको समाज र भोलिको संसार कस्तो हुने हो, साइन्टिस्टहरूले अहिलेसम्म अब त्यो अटकल गरिसकेका होलान्। हामीले पनि विशेष गरिकन आफ्नो बिचबाट पनि सोच बनाउनुपर्छ। र एउटा कुरा, अर्को चित्त विभिन्न किसिमको चाहिँ विभिन्न किसिमले दुख्ने पनि हुन्छ होला हाम्रा। मैले भने सिद्धान्त त हामी परिपक्व हुन सकेनौँ र जिम्मेवारी हामीले बुझ्न सकेनौँ भने रहरले राजनीति गरे जस्तै हामी बाटोमा लागेछौँ भनेपछि म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण साथीहरू र आफ्ना सन्ततिहरूलाई, जति भए पनि हाम्रै सन्तति हुन्, नेपाल आमाका छोरा, हामी नेपाली हौँ, एउटा रगत हो हामी सबै, यसमा नै हामी नेपाली आमाको सन्तति हौँ। र यसमा ठिक छ, जीवनमा दुःख होला, सङ्घर्ष होला, सङ्घर्ष गरौँला, तर हरेस खानु हुँदैन। उदाहरणको निमित्त जेनी मार्क्स, कार्ल मार्क्स लगायत र अझै भन्नुपर्दा विशेष गरिकन याङका हुई माओ सेतुङको परिवार एकैचोटि लाम लगाएर गोली हानिकन गोली खानुपर्ने बेला माओ सेतुङले आफ्नो छोरालाई पहिलो जापानीहरूसँग युद्ध, जापानीहरूले दक्षिण उत्तर कोरियामाथि युद्ध लडिराखेको बेला ल जाऊ अन्तर्राष्ट्रिय एउटा कर्तव्य तिमी निभाऊ भनेर आफ्नो छोरालाई अगाडि पठाइसकेपछि उनी युद्धमा मरेको छन्। त्यहाँ नमर्नुभन्दा पहिला समातिएको बेला तिम्रो छोरालाई फिर्ता चाहन्छौ भने तिम्रो विचार बदल। त्यो माओ सेतुङको छोरा होइन, चिनिया जनताको छोरा हो। त्यसपछि अब उनले लाइनमा लगाइकन गोली हान्नुभन्दा पहिला याङकाई उइलाई भनेको छ जापानी सेनाहरूले त्यसबेला, तिम्रो श्रीमान माओ सेतुङलाई के के चाहिन्छ, कुन कुन कुरोको अभाव छ, के अरे कुन किसिमको हामीले पोस्टमा राख्नुपर्ने सबै हामीसँग तयारी छ, तर तिम्रो श्रीमान माओ सेतुङ कुन ठाउँमा छन् ल तिमी भन भनिसकेपछि मेरो श्रीमान घरमा नआएकै मैले नदेखेकै 3 वर्ष भइसकेको छ भने म तपाईँले कहाँ छ भनेर म भन्न सक्छु, सम्पर्कै छैन, हाम्रो सम्बन्धै छैन भनिसकेपछि ए भन्ने भए भन्न भए ठोक्छु गोली।
सेनाले गोली तागिसकेपछि मेरो श्रीमान प्रत्येक चिनिया जनताको घर घरमा छ, प्रत्येक चिनिया जनताको हृदयमा छ भनिसकेपछि गोली फायरिङ गरेको छ सेनाले। यसकारणले नेपालमा मैले भनेको छु, म त्यो भविष्यवाणी के अरे बाणीकर्ता पनि होइन, तपाईँहरूले हामीले बुझ्नुपर्ने सर्वहारा वर्ग विशेष गरिकन त्यसको हारेको इतिहास छैन। जनता जहिले पनि अजय शक्ति हो, त्यो कहिल्यै हार्दैन, जनता हार्ने छैन। हामी त्यही जनता मध्येका एउटा घाँस बाँस कपास नभएका, अधिकार नभएका, हाम्रो अस्तित्वै नभएका मान्छेहरूको जमघट त्यो शक्ति हुनेछ सर्वहारा वर्गको एउटा सुनौलो संसार, त्यो सङ्गठित शक्ति हुनेछ। यो मनबाट साथीहरूले कसैले पनि अब मैले भने आफू दृढ रूपमा सिद्धान्त र पार्टीप्रति र पार्टीको सिद्धान्त र विचारप्रति निष्ठावान भएर काम गर्दै गएछौँ भने नथाकिकन हाम्रा दाइभाइहरूलाई हामीले समयमा कुरो राख्नुपर्छ। भोलि हामी दोष दिनेछन् हामीलाई, किन हाम्रा अगाडिका साथीहरूलाई पनि हामीलाई यो कुरो बताएनन् भन्ने किसिमको बाटो नबन्नुहोस्। दुःख त जीवनमा हुन्छ, हामीले के दुःख गरेका छौँ र बाँच्नु त चरोमुसो पनि बाँच्या हुन्छ, हामी त मानिस हौँ नि। यसकारणले हिम्मतकै साथमा मैले सम्पूर्ण शोषित पीडित सर्वहारा हामी जति दिनदुखीहरू बाँचेका छौँ, हाम्रो हतियार भनेको हाम्रो विचार हो, हाम्रो शक्ति भनेको पनि हाम्रो विचार हो। विचारबाट दायाँ बायाँ नभइकन अगाडि बढ्नु नै हाम्रो महानता हुनेछ। धन्यवाद।
खुकुरीको धारैमा बसी हुन्न क्यारे युवाले नकसी। खुकुरीको धारैमा बसी हुन्न क्यारे युवाले नकसी। हुन्न क्यारे युवाले नकसी। खुकुरीको धारैमा बसी हुन्न क्यारे युवाले नकसी। खुकुरीको धारैमा बसी हुन्न क्यारे युवाले नकसी। खुकुरीको धारैमा बसी हुन्न क्यारे युवाले नकसी। हुन्न क्यारे युवाले नकसी। हुन्न क्यारे युवाले नकसी। साम्राज्यवाद कलङ्क बन्दैछ, साम्राज्यवाद कलङ्क बन्दैछ, सङ्गठित भई डटेर लड्नलाई उठौँ जनता कमर कसेर। साम्राज्यवाद कलङ्क बन्दैछ, साम्राज्यवाद कलङ्क बन्दैछ, सङ्गठित भई डटेर लड्नलाई उठौँ जनता कमर कसेर। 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 उठौँ जनता कमर कसेर।
साम्राज्यवाद कलङ्क बन्दैछ, सङ्गठित भई डटेर लड्नलाई उठौँ जनता कम्मर कसेर। हो, नेपाली जनता मात्र नभइकन विश्वका जनता जो साम्राज्यवादले आफ्ना खुनी नङ्ग्राहरू ती देशहरूमा फिजाएको छ, दुःख दिएको छ, दर्द दिएको छ, पीडा दिएको छ, त्यो पीडाबाट मुक्त पाउनका निम्ति अथवा मुक्ति पाउनका निम्ति तपाईँ हामी लड्नै पर्छ र सङ्गठित भएर डटेर लड्नु आवश्यक छ। यो गीतको सन्देश यही थियो कि विश्वका धेरै देशमा साम्राज्यवादले आफ्ना गिद्धे नजर लगाइरहेको छ र पीडा, दुःख, कष्ट दिइरहेको छ। यसबाट मुक्ति पाउन हामी सबै एकजुट हुनु नै पर्नेछ। मजबुत भएर, अझ एक ढिक्का भएर एक धक्का दिने गरी अगाडि बढ्नुपर्छ। आजको यो बसाइमा हामी दैलेख जिल्लामा अझ सम्भवतः सबैभन्दा पहिले सांस्कृतिक रूपमा अगाडि बढेको र अगाडि बढाउने नेतृत्वहरू वजीरसिंह विश्वकर्मा, निलम कौशल दुईजना, नरबहादुर सिजापति र कलबहादुर बडुवाल, उहाँहरू तीनजनासँग अझ केही स्वास्थ्यका कारणले हामीले कलबहादुर बडुवालसँग संवाद गर्न सकेनौँ। हामी क्षमा चाहन्छौँ, पुनः हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यसै गरी जुम्ला, जो गीत सङ्गीतको उर्वर भूमि, अझ खास गरी जनसङ्गीतका हिसाबले अगाडि बढेको जुम्लाबाट निकै अगाडिदेखि गीत सङ्गीतका बारेमा जानकार र जानिराख्नुहुने शिवलाल दाई, त्यसै गरी नवराज बडुवाल र यता सरोज माझी लगायत लोकबहादुर विश्वकर्मा, विष्णु विश्वकर्मा, खगेन्द्र विश्वकर्मा, प्रकाश केसी, मादल सारङ्गी लगायत त्यसै गरी प्राविधिक रूपमा अझ बार्दली खबरमा यहाँहरूका गीत सङ्गीतलाई एरेन्ज गरिदिने र यहाँहरूको गीतलाई अझ मिठो बनाएर मिठो तरिकाले प्रस्तुत गरिदिने हाम्रो मिक्सिङ साउन्ड इन्जिनियर प्रभास दैलेखी हुनुहुन्छ, सम्झिनुहोला। प्राविधिक रूपमा उहाँ हुनुहुन्छ, उहाँले प्रविधिमा साथ दिनुभएको छ। हामी यो सम्पूर्ण युनिट यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई मन परेका कुरा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र आफूलाई मन परेका कुरालाई प्रतिक्रियाको रूपमा दिनुहोला। तपाईँको प्रतिक्रिया हाम्रा लागि अमूल्य हुनेछ। आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्कार।
नमस्कार।
नमस्कार, नमस्कार।